1968मा तत्कालीन राणा कालीन मन्त्री चन्द्र शमशेरको पालोमा फर्पिङमा 50 किलोवाटको जलविद्युत आयोजनाको स्थापना भएको थियो, झन्डै 114 वर्ष अगाडि। र सायद त्यो जलविद्युत आयोजना दक्षिण एसियाकै आयोजना मध्येको एक पुरानो आयोजना पनि हो। र ती समस्याहरूको लाई म केही कुरालाई मात्र स्ट्रेस गर्न चाहन्छु। आज जलविद्युत आयोजनामा लगानी गर्ने उद्योगीहरूले सर्वे लाइसेन्स लिएर बत्ती बालुन्जेलसम्म झन्डै झन्डै 10-12 वर्ष लाग्ने गरेको छ। सर्वे विभिन्न कारणले गर्दाखेरि। र त्यो मुख्य समस्या के भन्दाखेरि अघि अध्यक्षज्यूले भन्नुभयो झन्डै झन्डै 16वटा मन्त्रालय धाउनुपर्छ। त्यसपछि पनि कतिपय ठाउँमा अड्किनेदेखि लिएर धेरै कुराहरू हामीले भोगेका छौँ। म के भन्न चाहन्छु भने सर्वे लाइसेन्स दिनु अगाडि सरकारले, सम्बन्धित मन्त्रालयले त्यस विषयको सम्पूर्ण कुरा निर्क्योल गरी लाइसेन्स दिएको खण्डमा त्यसपछि त्यो राष्ट्रिय निकुञ्जमा पर्छ कि पर्दैन, रुख काट्नु पर्छ कि पर्दैन, विभिन्न खालका बाधा अडचनहरूमा भोग्नु परेको छ, जसले गर्दाखेरि परियोजना ढिला हुने गरेको छ र त्यसको कस्ट पनि भनौँ न बढी हुन गइरहेको छ। त्यसले गर्दाखेरि आजको दिनमा नेपालको कन्टेक्स्टमा कुरा गर्नु पर्दाखेरि हामी कुरा गर्छौँ कृषिको, हामी कुरा गर्छौँ पर्यटनको, हामी कुरा गर्छौँ जलविद्युतको। र एउटा प्रमाणित के भइसकेको छ भन्दाखेरि आजको दिनमा सबभन्दा उत्कृष्ट क्षेत्र भनेको हाइड्रो पावर एनर्जी नेपालको लागि एउटा उत्कृष्ट क्षेत्र भएको छ। र आजको समस्या जुन ब्याङ्कले पैसा कहाँ लगानी गर्ने भनेर बसेको अवस्थामा अधिकांश अहिले हाइड्रो पावरमा लगानी भएको अवस्था छ। त्यसले गर्दाखेरि यो हाइड्रो पावरलाई नेपाल सरकारले विशेष गरेर ऊर्जा मन्त्रालयले यसलाई विशेष ध्यान दिएर चाँडैभन्दा चाँडै यस प्रकारका योजनाहरूलाई अगाडि बढाउन मद्दत गर्नुपर्ने देखिन्छ। र जुन विभिन्न 16वटा मन्त्रालय धाउनु पर्ने जुन समस्या छ त्यसलाई पनि सिङ्गल विन्डो सिस्टम चाँडैभन्दा चाँडै नेपाल सरकारले अवलम्बन गरेर लगानीकर्ताहरूलाई जुन किसिमको एउटा समस्याबाट निकाल्नुपर्ने आवश्यकता मैले देखेको छु। र म के भन्न चाहन्छु भने अहिलेको सरकार विशेष गरेर चुनावमा फोकस गरेर आएको सरकार हो र त्यसको साथसाथै पनि विभिन्न खालको समस्याहरूको पनि उहाँहरूले भोगिराख्नु भएको छ। विभिन्न खालका कुराहरू हामीले देखेका छौँ। र म एउटा कुरा के स्ट्रेस गर्न चाहन्छु भने हामी उद्योगिक व्यापारीहरू यो चुनावी सरकार हामी मानौँ फागुन 21 गते चुनाव हुन्छ र हामी सबैजना चुनावमा अगाडि बढ्नुपर्छ भन्ने कुरा हामी सबैजनाको एउटै मान्यता हुनुपर्छ। किन भन्दाखेरि चुनाव नभएसम्म अन्यलको वातावरण कहिले पनि खतम हुँदैन। त्यसले गर्दाखेरि चुनावसम्म हामी यो सरकारलाई मद्दत गरौँ र चुनावपछि अब आउने सरकारले यी समस्याहरूलाई समाधान कसरी गर्छ, मैले भनिहालेँ नम्बर 1 प्रायोरिटीमा जलविद्युत छ र त्यसका समस्याहरूलाई आउने सरकारले समाधान गर्नुपर्छ र नगरेको खण्डमा हामी सम्पूर्ण औद्योगिक व्यवसायीहरू एकजुट भएर अगाडि बढेको खण्डमा हाम्रो समस्या समाधान गराउन त्यति बेर लाग्दैन हामीलाई। हामी आफै पनि कोही दक्षिण फर्केका छौँ, कोही उत्तर फर्केका छौँ, हामी एक हौँ। त्यसपछि गएर यी समस्याहरूलाई अगाडि राखौँ। मलाई लाग्दछ आज 1 करोडभन्दा बढी जनसङ्ख्याले यसमा लगानी गरेको छ। त्यसले गर्दाखेरि म अन्तिममा यही भन्न चाहन्छु, यो आज इप्पान डे 26 इप्पान डेको सफलताको पनि कामना गर्दै म मन्त्रीज्यू समक्ष फेरि एकपल्ट यी सारा समस्या आज हाम्रो देश फस्टाउनको लागि नम्बर 1 प्रायोरिटी हामीले हाइड्रो पावरलाई दिनुपर्छ र त्यसको लागि मन्त्रीज्यूहरूले पनि अब छोटो समयमा पनि केही न केही उदाहरणीय काम यसमा गरेर जानुहुनेछ भन्ने कुरा मलाई विश्वास छ। र हामी नेपाल चेम्बर अफ कमर्सको तर्फबाट पनि कुनै पनि समस्याको लागि हामी हातेमालो गरेर अगाडि बढ्न तयार छौँ। धन्यवाद।
धेरै गर्नुपर्ने थियो, चुनौती धेरै थिए, अवसर तपाईँहरूले नै खोज्नुभयो र आज यहाँसम्म पुग्नु भएको छ। यो कठिन मार्गमा तपाईँहरूले लिएर आउनुभएको आजको यो स्थितिको लागि तपाईँहरूप्रति सम्पूर्ण राष्ट्र नै एकचोटि आभार व्यक्त गर्नुपर्ने अवस्थाहरू पनि छ।
निजी क्षेत्रको भूमिकालाई अर्थतन्त्रको अग्रपङ्क्तिमा स्थापित गर्ने राज्यको उदारीकृत र अर्थनीति, सार्वजनिक, निजी र सामुदायिक साझेदारीको नीतिले नेपालको ऊर्जा क्षेत्रमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल हुँदै आएका छन्। नेपालको जलविद्युत क्षेत्रको विकासमा इप्पानले खेल्दै आएको भूमिका तथा ऊर्जा उत्पादनमा पुर्याएको योगदान अविस्मरणीय छ। सरकारले नेपालको ऊर्जा क्षेत्रको विकासमा निजी क्षेत्रको लगानी तथा सार्वजनिक निजी साझेदारीका सफल अभ्यासलाई अर्थतन्त्रका अन्य क्षेत्रमा सिकाइको रूपमा लिने अवसर पनि अब सिर्जना भएको मैले महसुस गरेको छु। नेपालको ऊर्जा उत्पादन 4000 मेगावाट पुग्दा निजी क्षेत्रबाट मात्रै करिब 3300 मेगावाटभन्दा बढी योगदान पुगेको भन्ने जानकारी पाएको छु। निजी क्षेत्रले ऊर्जा विकासमा 5-10 मेगावाटका आयोजनाबाट लगानी गर्न सुरु गरेकोमा आज आएर क्रमशः अनुभव, क्षमता, विकास र लगानीका अवसरहरूको विस्तारको परिणामस्वरूप यही वर्ष मात्रै करिब 100 मेगावाटभन्दा ठुला आधा दर्जन जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन सम्पन्न भएको कुराको पनि मलाई जानकारी प्रदान गरिएको छ, जसमा 341 मेगावाटसम्मका आयोजना समावेश छन्। यसले निजी क्षेत्रको क्षमता कसरी बढिरहेको छ भन्ने कुरा स्पष्ट पारेको पनि छ। उदारीकरणको साथसाथमा विदेशी लगानीको आगमन पनि भएको यहाँहरू सबैले देख्नुभएकै छ र त्यसका एउटा चाहिँ इको साइकल जसरी त्यसले डेभलप गरेको छ, त्यो उदारीकरणको जुन साइकलले पुर्याएको समाजमा पुर्याएको चाहिँ एउटा अनुकरणीय योगदान भनेर भनेको शिक्षा, स्वास्थ्य र स्थानीय विकासहरू पनि भएको कारणले गर्दाखेरि यो बत्ती बाल्नेसम्म मात्रै चाहिँ सीमित रहेको छैन। यसले समष्टिगत नेपालको, नेपाली जनताको विकास र आर्थिक उन्नतिको निमित्त एउटा ढोका खोलिराखेको प्रत्येक आयोजनाको उदाहरण पनि छ। ऊर्जा उत्पादनसँगै मुलुकको अर्थतन्त्रको विकास र विस्तारका अलावा बजारको विकास, विस्तार तथा व्यवसायीकरणमा पनि इप्पानले उत्तिकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। निजी क्षेत्रको भूमिकालाई उच्च सम्मान गर्दै ऊर्जा क्षेत्रको थप विकासको लागि लगानी मैत्री वातावरण बनाउन सरकारले केही पहल गरिराखेको छ। यहाँहरूको अपेक्षा अनुसारको पहल हुन नसके पनि यस क्षेत्रलाई थप व्यवसायीकरण गर्ने, रोजगारीको अवसर सिर्जना गर्ने तथा नीतिगत एवं कानुनी संस्थागत सुधारको लागि पनि उत्तिकै ध्यान दिँदै आएको अवस्था पनि छ। नेपाल र भारत बीचको 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यातको लागि दीर्घकालीन सम्झौता भएको र हालै बङ्गलादेशमा समेत विद्युत निर्यात सुरु भएको भन्ने विषयहरूले हामीहरूलाई अझ उत्साहित बनाएको पनि छ। आगामी 10 वर्षभित्र 28,500 मेगावाट विद्युत उत्पादनको ऊर्जा विकास मार्ग चित्र र कार्ययोजना स्वीकृत भएको भन्ने पनि मैले जानकारी पाएको छु। यो केही दिन मात्रै भएको छ मलाई यो अहिलेको पदमा आएर बसेको, त्यसले गर्दाखेरि धेरै जानकारीहरू लिन बाँकी भएकोले मैले अहिले सुनेका कुराहरूको भरमा मात्रै आफ्नो सम्बोधनलाई सीमित राखेको छु। नेपालको लागि जलस्रोतको प्रचुर सम्भावनाको स्रोत तथा तुलनात्मक लाभको सम्बन्धमा अझै हामीहरूले अध्ययन गर्न बाँकी रहेको जस्तो मैले महसुस गरेको छु। जीवाश्म इन्धनको उपभोग न्यूनीकरण मार्फत जलवायु परिवर्तनका चुनौतीहरूलाई सम्बोधन गर्नु अन्तर्राष्ट्रिय प्राथमिकताको विषय पनि बनेको छ। नेपालले सन् 2045सम्म शून्य कार्बन उत्सर्जन नेट जिरो इमिसन प्राप्त गर्ने प्रतिबद्धता जनाइसकेकोले जलविद्युतलाई स्वच्छ ऊर्जाको रूपमा विकास र प्रवर्धन राज्यको प्राथमिकतामा रहनु अत्यावश्यक छ र जलस्रोतको साथसाथै हामीहरूले सौर्य ऊर्जाको लागि र अन्य ऊर्जाको माध्यमहरूलाई दिनुपर्ने प्राथमिकताहरूलाई पनि सम्बोधन गर्नु अति आवश्यक रहेको मैले महसुस गरेको छु। जलविद्युत उत्पादनमा देखिएको उत्साहजनक लगानी र विकासका सम्भावना बीच घरेलु, कृषि, व्यावसायिक उद्योग, यातायात, निर्माण र खानी जस्ता क्षेत्रहरूमा परम्परागत ऊर्जालाई क्रमशः स्वच्छ र नवीकरणीय विद्युत ऊर्जाले प्रतिस्थापन गर्ने गरी स्वच्छ ऊर्जा रूपान्तरण नीतिगत तथा कार्यक्रमगत प्राथमिकतामा राख्न पनि आवश्यक मैले महसुस गरेको छु। सरकार, निजी क्षेत्र र नागरिक सबैको सहकार्यबाट ऊर्जा क्षेत्रको तुलनात्मक लाभलाई समृद्धिको आधारको रूपमा विकास गर्न सकिने अवसर हामी सामु छ। यस क्षेत्रमा सबै पक्षहरूलाई दीर्घकालीन सोच बमोजिम जिम्मेवारी वहन गर्दै नेपालको जलभण्डारको बहुआयामिक उपभोग, उपयोग तथा स्वच्छ ऊर्जा मार्फत समृद्धिका लागि एउटा माइलस्टोन हासिल गर्न सक्ने सम्भावना प्रचुर मात्रामा देखिएकै छ। अब यहाँ केही विषयहरू अहिले पूर्व वक्ताहरूले पनि उठाउनु भएको अवस्था थियो। मैले त्यसको सम्बन्धमा केही सम्बोधन गर्न आवश्यक पनि देखेको हुनाले आफूले लेखेर लिएर आएको भन्दा बाहिरबाट पनि केही कुराहरू यहाँहरूको समक्ष राख्न चाहन्छु।
कानुनका कुराहरू यहाँहरूले उठाउनु भएको छ, मन्त्रालय मन्त्रालय धाउनु पर्ने आवश्यकताका कुराहरू उठाउनु भएको छ। यहाँहरूप्रति पनि मेरो गुनासो रहेको छ। 26 वर्ष आइसक्दाखेरि कानुनमा परिमार्जन गर्नुपर्ने कुराहरूको सम्बन्धमा यहाँहरूको तर्फबाट अलिकति पहल कम भयो कि जस्तो मलाई पनि लागेको छ। आजभन्दा करिब करिब 15 वर्ष पहिले कतिवटा कानुनहरूको आवश्यकता छ र कतिवटा कानुनको अन्तर सम्बन्धको कारणले गर्दाखेरि यसमा हामीहरूलाई अप्ठ्यारो परेको छ भन्ने कुराको एउटा अध्ययन पनि भएको थियो। आइएफसीले गराएको त्यो अध्ययन कतिजनासँग छ मलाई थाहा छैन, तर त्यसमा 31वटा कानुनहरूको अन्तर्सम्बन्धलाई सरलीकरण गर्नुपर्ने भन्ने कुराहरू उठाइएको थियो र यहाँले अहिले उठाउनु भएको के भन्छ वनका कुराहरू, त्यसपछि वातावरणका कुराहरूलाई पनि सम्बोधन गर्नको निमित्त एकद्वार नीति लिनुपर्ने र समष्टिगत रूपमा यसलाई अगाडि बढाउनु पर्ने भन्ने कुरा त्यही बेलामा पनि पहिचान भएकोमा आजसम्म पनि त्यसको निमित्त एकदम ठोस पहल यहाँहरूको तर्फबाट पनि हुन सकेन कि भन्ने मलाई चाहिँ गुनासो छ यहाँहरूसँग। अब त्यसपछि टेक एन्ड पेको कुराहरू यहाँहरूले उठाउनु भएको छ। Take and pay or take or पेका कुराहरू म अहिले अलि बुझ्ने कोसिस गर्दैछु। सरकारको पनि एउटा कमिटमेन्ट हुन्छ, हामीहरू त्यसलाई चाहिँ डक्ट्रिन अफ लेजिटिमेट एक्सपेक्टेसन भनेर भन्छौँ। यहाँहरूले लगानी गर्न सुरु गर्दाखेरिको अवस्थामा के सोचेर लगानी गर्नुभयो र सरकारले आफ्नो नीतिलाई परिवर्तन गर्दाखेरि त्यसको कस्तो अवस्था, कस्तो चाहिँ प्रभाव पर्न जान्छ भन्ने कुराको सम्बन्धमा सरकारले सोच्नै पर्ने हुन्छ। यो सम्बन्धमा मैले थप भन्नुपर्ने अवस्था मैले देखिराखेको छैन। EIA को ऊर्जा मार्फत सबै काम गर्नुपर्ने कुराहरूको बारेमा पनि प्रश्नहरू उठेका छन्। यहाँ आइसकेपछि जुन बेलामा ऊर्जा मन्त्रालय मैले हेरेको थिइनँ, त्यो बेलामा पनि उद्योगीहरूले भोग्नु परेका केही समस्याहरू देखेको कारणले गर्दाखेरि म भूमि मन्त्रालयमा हुँदा यहाँहरूलाई ट्रान्समिसन लाइनको निमित्त कित्ता काटको कारणले गर्दाखेरि जग्गाको र राइट अफ वेको निमित्त कित्ता काटको कारणले गर्दाखेरि परेका समस्याहरू त्यहाँनिर सबैभन्दा पहिले पहिचान गरेको विषय त्यही नै थियो। त्यसपछि त्यसको भूमि नियमावलीमा संशोधन गरेर त्यो कित्ता काटका धेरै लामो समयदेखि अड्केर बसेका कुराहरूलाई नेपाल सरकारले फुकाउन सफल भएको छ। यसले मलाई लाग्छ धेरै हदसम्म यहाँहरूलाई जग्गाको सम्बन्धमा आइपरेका समस्यालाई त्यसलाई सम्बोधन गरेको छ। तथापि त्यसले पुग्ने अवस्था मैले देखेको छैन। किन पुग्दैन भनेर भन्दा जुन कानुनमा ऐनमा लेखेको कुरा छ त्यसमा संशोधन नियमले गर्न सक्दैन। त्यो कारणले गर्दाखेरि ऐनको परिधिभित्र रहेर नियमावलीले कति हदसम्म सहजीकरण गर्न सक्छ भन्ने कुरालाई हामीले त्यसमा सहज गरेका छौँ। त्यसपछि वनको कुराहरू आए। वनको कुरा आइसके पश्चात पनि हामीहरूले त्यसलाई बसेर लामो छलफल गर्यौँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई जब हामीहरूले ब्रिफिङ गऱ्यौँ, त्यसपछि वन मन्त्रालयका अधिकृतज्यूहरू आउनुभयो र उहाँहरूले समस्या मात्रै देखाउनु भएन, उहाँहरूले चाहिँ सुझाउनु पनि भयो, सुझावहरू पनि दिनुभयो र त्यसलाई कसरी सहजीकरण गर्नुपर्छ भन्ने कुराको सम्बन्धमा उहाँहरूको एकदम सकारात्मक धारणा थियो। त्यो सकारात्मक धारणाकै कारणले गर्दाखेरि वन नियमावलीमा पनि संशोधन गर्न हामी सक्षम हुन सक्यौँ। यो छोटै अवधिमा भए पनि लामो सङ्घर्ष त्यसको लागि पनि पर्यो। सब कमिटी हुन्छ हामीहरूको क्याबिनेटमा, त्यसमा धेरै लामो त्यसको निमित्त छलफलहरू पनि भए। अन्ततोगत्वा त्यसले धेरै सहजीकरण गरेको छ जस्तो मलाई लाग्दछ। उत्पादन, प्रसारण, वितरण मध्ये यहाँहरूको एउटा चाहिँ कन्सन्ट्रेसन उत्पादनमा मात्रै भइराखेकोमा प्रसारण र वितरण क्षेत्रको सम्बन्धमा पनि यहाँहरूले प्रश्न उठाउनु भएको छ। मलाई ब्रिफिङ पनि भएको छ कि यसमा निजी क्षेत्रलाई को लागि एउटा चाहिँ उदार नीति अपनाएर त्यस खोल्नको निमित्त तपाईँहरूले आफैले बजार चाहिँ पहिचान गर्नको निमित्त र बजारसम्म त्यसलाई त्यसको पहुँच पुर्याउनको निमित्त तपाईँहरूलाई सहजीकरण गर्नेतर्फ नेपाल सरकारले आफ्नो एउटा प्रतिबद्धता जनाएको अवस्था पनि छ। ल यसको सम्बन्धमा कसरी गर्ने, कार्यविधि बनाउँदाखेरिको अवस्था या मापदण्ड बनाउँदाखेरिको अवस्थामा एउटा भनाइ छ हामी कहाँ, rule fools and exception rules भनेर। नीति बनाउँछौँ एकदम उदार अनि कानुन बनाउँछौँ एकदम त्यसपछि सङ्कीर्ण हुँदै हुँदै आउँदाखेरि नियमावलीले कतिपय अवस्थाहरूमा त झनै सङ्कीर्ण बनाएको पनि हामीहरूको चाहिँ उदाहरणहरू छन्। यहाँहरूले आफ्नो लगानी भौतिक क्षेत्रमा मात्रै नभएर कागजी क्षेत्रमा अलिकति गर्नुपर्छ। यहाँहरूले चाहिँ अलिकति अनुसन्धानमूलक काममा पनि अलि लगानी गर्नुपर्छ। तपाईँहरूले कानुन व्यवसायीहरूको, विज्ञहरूको, त्यसपछि लेखा विज्ञहरूको, यहीसँग सम्बन्धित तपाईँको क्षेत्रसँग सम्बन्धित उनीहरूको पनि क्षमता वृद्धि, सिप विकासको निमित्त तपाईँहरूले पनि अलिकति लगानी गर्न जरुरी छ। होइन भने त्यो क्षेत्रमा हामी चाहिँ जहिले पनि पछाडि पर्छौँ र त्यस्ता कुराहरूले तपाईँहरूलाई पछाडि विकासको क्रमलाई चाहिँ अलिकति पछाडि तानिराखेको हुन्छ। त्यसले गर्दाखेरि यो एउटा इकोसिस्टम जुन मैले भनेको छु, त्यो इकोसिस्टमको सुरुवात नै कानुनबाट हुने भएको हुनाले अलिकति त्यसतर्फ तपाईँहरूको ध्यान आकर्षण म गराउन चाहन्छु। थप यसलाई कम्प्लिट सिनारियोमा, आइसोलेसनमा होइन, कम्प्लिट सिनारियोमा यहाँहरूले एकचोटि छलफल गर्नुहोला। यहाँहरूले फेला पार्न सक्नुहुन्छ भने मलाई लाग्छ त्यो वर्ल्ड ब्याङ्क या सायद वर्ल्ड ब्याङ्ककै पहलमा भएको अध्ययन पनि थियो। इप्पानमा मलाई हुनसक्छ, म अहिले सन्दीपजीलाई यहाँ अगाडि देखिराखेको छु, उहाँलाई पनि सायद यसको जानकारी हुनुपर्छ। त्यो अध्ययन भएको साबिकमा त्यसलाई अगाडि बढाउन यहाँहरूले सक्नुहुन्छ। त्यसलाई अहिले त यहाँ धेरै कानुन आइसकेका छन्, धेरै कुराको सम्बोधन भएको पनि छ, यहाँहरूले त्यसलाई पनि हेर्नुहुनेछ भन्ने म भन्दै नेपाल सरकारको तर्फबाट हामीसँग छोटो समय छ। अबको समय तपाईँहरूको लागि हातमा पनि छ। एउटा कुरा के छ भनेर भन्दा अब तपाईँहरूले जो जनप्रतिनिधि पठाउनुहुन्छ विकासप्रेमी जनप्रतिनिधिलाई पठाइदिनुहोस्। यो तपाईँहरूले गर्ने काम हो, सरकारले गर्न सक्दैन। त्यसको निमित्त सरकारले एउटा चाहिँ सकारात्मक वातावरण बनाइदिएको छ, चुनावको एउटा वातावरण बनेको छ। म सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूहरूको पहल यसमा अत्यन्त गहन पहल भएको पनि अवस्था छ र धेरै हदसम्म अहिले चुनावको वातावरण बनेको छ। यदि विकासलाई अवलम्बन गर्ने प्रकृतिका कानुन बनाउन सक्ने, त्यसलाई कार्यान्वयन गर्न सक्ने जनप्रतिनिधि आउनुहुन्छ भने मलाई लाग्छ आगामी दिन हाम्रो लागि राम्रो नै राम्रो हुनेछ। म यहाँलाई एउटा कुरा भने मेरो सानो समयको चाहिँ एउटा छलफलको क्रममा मैले अहिले राष्ट्रिय सभाका पनि विभिन्न समितिहरूमा कानुन मन्त्रीको हैसियतले बस्ने मैले मौका पाएको थिएँ र त्यहाँनिर जुन प्रकृतिबाट आजको दिनमा छलफल भएको मैले देखेको छु, दफावार छलफल र त्यो दफाको पहिले पहिले एउटा तरिका पनि थियो, तोकिए बमोजिम हुनेछ, नियममा उल्लेख भए बमोजिम हुनेछ भनेर लेख्ने अनि नियम बन्न 4-5 वर्ष लाग्ने। अनि त्यस्ता कुराहरूको सम्बन्धमा अहिले राष्ट्रिय सभाका सदस्यहरूले बडो कठोरतापूर्वक यो मस्यौदाकारहरूलाई भन्ने गर्नुभएको छ कि यसरी नराख्नुहोस्, तपाईँले जे लेख्नु छ ऐनमा लेख्नुहोस्, स्पष्ट बनाउनुहोस्। र त्यो दफावार छलफलको क्रममा जुन प्रकृतिबाट एउटा सन्दर्भहरू निस्किराखेको छ, मलाई बडो खुसी लागेको छ कि कानुन निर्माणको प्रक्रिया दुई चारजनाले ताली बजाएर अहिले कानुन बन्ने प्रवृत्ति चाहिँ कम भएको रहेछ र नयाँ प्रवृत्तिबाट चाहिँ नयाँ प्रक्रियाबाट कानुन निर्माण सुरु भएको छ। केही विज्ञ तपाईँहरूले चाहिँ त्यहाँ लग्न सक्नुभयो, केही आफ्नो कुराहरूलाई त्यहाँनिर राख्ने बाटो खोलाउनु भयो भने आगामी दिनको निमित्त यो कानुनी अडचन र प्रशासकीय अडचनका कुराहरू जुन छ ती अडचनका कुराहरूको बिचमा सन्तुलन ल्याउन सकिनेछ भन्ने यहाँहरूलाई आश्वासन दिलाउँदै।